दर्शकबिन, यति बेला हामी दाङ जिल्लाबाट एउटा विशेष खालको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। तपाईँले फ्रेममा देख्नुभएको एकजना म्याडम हुनुहुन्छ जो चाहिँ समाजमा लामो समयदेखि गढेर रहेको जातीय छुवाछुतको कालो पर्दालाई च्यातेर उहाँहरूले अन्तर्जातीय प्रेम विवाह गर्नुभएको छ।
कि मेरो दिमागमा चाहिँ अब ठुलो जातकोले चाहिँ टाइम पास गर्छ है, छोड्ने त होला भन्ने टाइपको भयो कि मेरो। जातभात छैन त भन्नुहुन्छ, अब छैन भनेर हामी चाहिँ अब भित्र जान चाहिँ पाइएन है।
अझै हेपाइ र चेपाइ चाहिँ सहनुपर्छ।
हजुर हजुर, अझ हेपाइ छ।
समाज वैज्ञानिक युगमा प्रवेश गर्दा पनि अझै पनि समाजका विभिन्न ठाउँहरूमा जातीय विभेदका नाममा विभिन्न व्यक्तिहरू मर्नुपर्ने अवस्था छ। गणतान्त्रिक मुलुक हुँदा पनि जातीय विभेदका घटनाहरू छ्यापछ्याप्ती आइरहँदा हामी अझै पनि कुन युगमा छौँ भन्ने प्रश्नहरू उठिरहेको बेलामा उहाँहरूले एउटा समाजकै उदाहरणीय काम गर्नुभएको छ।
2-3 महिना ल परेर चाहिँ हामी भागिहाल्यौँ।
ए ए
म चाहिँ तिमीलाई कहिले भेट्न पनि आउँदैन, म तिम्रो हाँसो तिम्रो बोली मात्रै सुन्ने हो भनेर यस्तो कमेन्ट गर्नुभएको थियो। अरे म्यासेज कि म्यासेज।
ए ए ए मेसेज गर्नुभयो। हजुर, उदाहरणीय जोडी हुनुहुन्छ। उहाँहरूले अन्तर्जातीय बिहे गरेर यति बेला सुखद दाम्पत्य जीवन बिताइराख्नु भएको छ। एकजना म्याडम हुनुहुन्छ जो टिकटकमा पनि अत्यन्त उहाँका सुन्दर टिकटकहरू भाइरल छन्। आज हामी यही पेरिफेरीमा कुरा गर्नको लागि दाङ जिल्लाको घोराई उपमहानगरपालिकाको गोगली भन्ने स्थानमा आइपुगेका छौँ।
प्रायले चाहिँ हजुर टिका सानो हुनुहुन्छ भन्नुभएको छ। म यसो लाइभ पनि बसिरहन्छु, अनि लाइभ बस्दा पनि हजुर टिका सानो हुनुहुन्छ, हजुर यता गाउन पनि आउनुभएको थियो भन्नुहुन्छ मलाई।
म्याडमसँग कुराकानी गर्नेछौँ। अत्यन्त यी कुराहरू समाजमा समाज परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् र यो समाजमा रहेको जातीय विभेदलाई अन्त्य गर्नुपर्छ भन्ने सन्देश पनि पुर्याउनको लागि यो भिडियो सामग्री विशेष गरी निर्माण गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यति बेला म म्याडमसँग जोडिन चाहन्छु। म्याडम नमस्कार है।
हजुर नमस्ते।
सुरुमा हजुरको परिचयबाट जाउँ।
हजुर मेरो चाहिँ कल्पना थापा छेत्री।
कल्पना थापा छेत्री,
हजुर
टिकटकमा देखेर हजुरलाई विशेष गरी हामीले चिनेको, अहिले चाहिँ तपाईँले यो समाजमा रहेको जातीय विभेदको पर्दालाई तपाईँको जोडीले चिर्नुभयो।
हजुर हजुर।
कसरी सम्भव भएको थियो यो प्रेम? यहाँबाट सुरु गरौँ।
ओके। अब हाम्रो चाहिँ प्रेम सम्भव भएको चाहिँ म चाहिँ दिदीको घरमा गएको थिएँ प्युठान, अनि त्यतिखेर त्यो तिहार हुन्छ नि, त्यसको भोज खाने लास्ट दिन थियो।
हजुर हजुर हजुर
त्यो दिन चाहिँ हाम्रो मेरो बुढाले चाहिँ मलाई देख्नु भएको, अनि त्यस पछाडि उहाँले चाहिँ मलाई धेरै बोलाउने कोसिस पनि गर्नुभएको।
हजुर हजुर
मैले फेरि अब ठुलो जातको मान्छे है, अब के अरे टाइम पास मात्रै गर्छन् आजभोलि भनेर मैले चाहिँ बालै नदिएको।
हजुर हजुर हजुर
हजुर हजुर। अनि त्यस पछाडि उहाँ एकजना दिदीसँग मेरो नम्बर लगिहाल्नु भएछ उहाँले फेरि, अनि कल गर्नुभयो।
हजुर
कल गर्ने बेला पनि मैले त्यस्तो खासै वास्तै बालै नदिएको जस्तो गरेँ।
हजुर हजुर
किनकि मेरो दिमागमा चाहिँ अब ठुलो जातकोले चाहिँ टाइम पास गर्छ है, छोड्ने त होला भन्ने टाइपको भयो कि मेरो।
हजुर।
अनि उहाँले चाहिँ एउटा म्यासेजको कारणले नै मेरो मन चाहिँ पग्लियो कि।
ए पहिले चाहिँ उहाँले तपाईँको तिहारको देउसी भैलोको अन्तिम दिन भेट भयो।
हजुर
भेट भइसकेपछि उहाँले कोहीबाट नम्बर मागेर लैजानु भयो।
हजुर, फोन हान्नुभयो।
त्यसपछि फोन हान्नुभयो तपाईँलाई। फोनमा के कुरा भएको थियो? पहिलो आवाज चाहिँ के सुन्नुभएको थियो उहाँको?
पहिलो आवाज चाहिँ त्यस्तो केही पनि थिएन, मैले चाहिँ बालै नदिएको क्या। अनि त्यो भएर उहाँले चाहिँ म्यासेज गर्नुभएको थियो एउटा, म चाहिँ तिमीलाई कहिले भेट्न पनि आउँदैन, म तिम्रो हाँसो तिम्रो बोली मात्रै सुन्ने हो भनेर यस्तो कमेन्ट गर्नुभएको थियो।
ए ए ए ए ए
अरे म्यासेज कि म्यासेज।
ए ए ए मेसेज गर्नुभयो। हजुर
अनि त्यस पछाडि चाहिँ ए यो मान्छेले चाहिँ अब माया गर्छ कि क्या हो, टाइम पास होइन कि क्या हो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ अर्को दिनदेखि चाहिँ अब कुरा भयो, 2-3 महिना ल परेर चाहिँ हामी भागिहाल्यौँ।
ए ए तपाईँको त्यो जुन तिहारको बेलामा भेट भयो त्यसको कति समयपछि तपाईँलाई म्यासेज आयो?
मलाई 4-5 दिनपछि।
4-5 दिनपछि।
हजुर।
सुरुमा तपाईँहरूको भेट अथवा तपाईँहरूको बोलीको सुरुवात चाहिँ कसरी भएको थियो सुरुमा, फर्स्ट टाइम?
फर्स्ट टाइम चाहिँ अब अरू बेला चाहिँ मैले त्यस्तो बोल्दै बोलिनँ, अनि मेरो त्यही नम्बर लग्नु भएछ, अनि त्यस पछाडि त्यो म्यासेज आयो, त्यस पछाडि चाहिँ बोल्यौँ हामी फोनमा।
हजुर हजुर। ए फोनमा कुरा भयो। पहिलो कुरा चाहिँ के भएको थियो
हाम्रो पहिलो कुरा अब त्यहाँले चाहिँ अब धेरै मनपर्छ मलाई तिमी भन्नुहुन्थ्यो।
भन्नुभयो? अनि के उत्तर दिनुभयो तपाईँले चाहिँ?
अब मैले फेरि अब
अलिकति भाउ खानुभयो होला।
त्यतिखेर त भाउै छ खाएँ। हजुर भाउ खाएँ त्यतिखेर चाहिँ।
अनि ठ्याक्कै तपाईँले चाहिँ म पनि मन पराउँछु भनेर चाहिँ कहिले भन्नु, कति समयपछि भन्नुभयो?
त्यो म्यासेज आएको एक हप्तापछि नै भने होला सायद मैले चाहिँ।
ए ए ए के के कुराले मन छोएको थियो तपाईँको? अब चाहिँ यस्तो केटा चाहिँ गुमाउनुहुन्न, मैले अब छिटै फर्काउनुपर्छ भन्ने चाहिँ के कुराले लाग्यो तपाईँलाई?
हजुर हजुर, अब त्यो म्यासेज देखेँ मैले चाहिँ, अब के भन्छ, अब कहिले भेट्न आउनु भनेपछि होइन
हजुर हजुर हजुर। नत्र आजभोलि केटाहरूले छिटो भेटाउँ भन्थ्यो होला।
भन्थ्यो। हो त्यही त। अनि त्यही भएर अब यसले चाहिँ माया गर्छ होला मलाई है, अब जिन्दगी चाहिँ जान्छ होला टाइपको आयो मलाई चाहिँ।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ अब बोल्दै बोल्दै गर्दा चाहिँ अब मायामा परियो।
माया परेको छुट्नै नसक्ने भइयो त्यसपछि।
हजुर भइयो।
त्यसपछि भाग्नुभयो तपाईँहरू?
हजुर, हामी चाहिँ भाग्यौँ।
भागेर कहाँ जानुभयो?
हामी मेरो बुढाले चाहिँ उता रोल्पाको यता खुङ्री भन्छन् नि, घोडागाउँ हो, त्यहाँ चाहिँ काम गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
अनि म चाहिँ दिदीको घरमा, अनि हामी प्युठानदेखि भागेर चाहिँ हामी रोल्पा गयौँ।
रोल्पा जानु।
रोल्पा चाहिँ मेरो माइत।
अनि अब त्यसपछिका दिनहरू कसरी बिते? त्यसपछि यो समाजमा उहाँ त थापा छेत्रीको छोरा हुनुहुन्थ्यो, घरसम्म आउनको लागि कस्ता बाधाहरू आए त्यसपछि?
हजुर हजुर, हाम्रो चाहिँ अब सुरुमा चाहिँ बाधा त धेरै आयो, हामी घर पनि गएनौँ।
हजुर
अब घर जाने त कुरै भएन है, अब घरदेखि सपोर्ट चाहिँ कति पनि भएन हामीलाई।
हजुर
अनि हामी चाहिँ भागेर रोल्पा गयौँ। रोल्पा गइसकेपछि फेरि अब घरदेखि पुलिस लगाइदिने यताउता कुरा भएको थियो कि, अनि पुलिस लगाइदिनु हुन्थ्यो होला हाम्रो फेरि अब उमेर पुगेको कारणले, उहाँहरूले जातको कारणले नै कि अब बालविवाहमा भन्ने।
हजुर हजुर। ए ए ए ए ए ए। कति कति वर्षकी हुनुहुन्थ्यो तपाईँ?
अनि
उहाँ कति वर्षको हुनुहुन्थ्यो बिहे गर्दा?
म 18 वर्षको थिएँ।
ए 18 वर्ष पुगिसक्नु भएको थियो।
हजुर पुगिसकेँ।
अनि त्यसपछि के भयो?
अनि त्यस पछाडि चाहिँ हामी उता पुलिस लाइन जाउँ भन्नुभएको थियो।
हजुर
हामीलाई डर पनि थियो कि धेरै, छुटाइदिनुहुन्छ कि भन्ने क्या, अरू त के डर है, अनि छुटाइदिनुहुन्छ कि भन्ने धेरै डर थियो।
हजुर हजुर
अनि हामी चाहिँ त्यहाँदेखि चाहिँ भागेर हामी कति टाढा हिँडेको क्या, हामी त दिनभरि खानै नखाएर दुईवटा चाउचाउ खाएर हामी चाहिँ वन वनै हिँडेर अनि धेरै गाह्रो भयो त्यो चाहिँ।
हजुर। त्यति बेला जब पुलिस लगाइदिने कुरा पनि भयो भन्ने बेलामा चाहिँ तपाईँहरू दुईजनाको के कुरा हुन्थ्यो? अब हामी छुट्छौँ होला, हामीलाई अब यो हाम्रो प्रेम यो जुन यो सफल हुन्न होला, कस्ता कस्ता कुरा हुन्थ्यो भन्नुहोस् त?
हाम्रो चाहिँ अब कुनै पनि जति समस्या भए पनि हामी चाहिँ छुट्नु भएन, हामी चाहिँ छुट्दै छुट्ने होइन भनेर भन्नुभयो।
हजुर
अनि घरदेखि फोन गर्नुभयो, त्यो केटीलाई छोडिदेल, अब यहाँ आएर बरु अर्को केटी खोजेर धुमधाम बिहा गरिदिन्छौँ भन्नुभयो।
हजुर
अनि मेरो बुढाले चाहिँ अब हजुरहरूको लागि म मरिसकेँ, अब म चाहिँ घर फर्किन्न भन्नुभयो।
हजुर
अनि त्यही नै भन्नुभयो। हामी त त्यहाँदेखि त्यही दिनभरि रातभरि हिँडेर बल्ल बल्ल रुममा आयौँ।
हजुर
अनि अब यहाँदेखि हामी जहाँ जान्छौँ जान्छौँ, अब सिम पनि भाँचेर फाल्यौँ। अनि त्यस पछाडि अब यहाँदेखि जहाँ जान्छौँ म तिमीलाई काम गरेर पेट पालेर बसिहाल्छौँ भन्ने कुरा भयो हाम्रो।
हजुर
अनि हामी हिँड्यौँ पनि।
हजुर
अनि मैले फेरि यसो सोचेँ क्या, अनि मेरो दिदी दाङमा हुनुहुन्छ, म दिदीलाई फोन गरेर भन्छु अनि त्यहीँ जाऊँ भने मैले।
हजुर हजुर।
अनि बुढाले लिएर यहाँ दाङ आएँ।
ए अहिले त तपाईँको सन्तान पनि कति वर्षको हुनुभयो?
मेरो 3 वर्षको छोरी।
3 वर्षको। अहिले के भन्नुहुन्छ घरबाट?
घरबाट अहिले हामी बिहा दर्ता बनाउनु पनि गयौँ।
हजुर
अब त्यस्तो नराम्रो त गर्नुहुन्न, राम्रै बोल्ने गर्नुहुन्छ।
हजुर। अब सन्तान जन्मिसकेपछि जे होस् माया चाहिँ पलाउँदैछ बिस्तारै।
यतै पलाउँदैछ हजुर एकदम। अनि
अब थोरै एउटा प्रश्न, यो समाजमा अहिले पनि वैज्ञानिक युगमा मान्छेले धेरै प्रगति गरिसके, तर जातका कुराहरू आउँछन्, जातीय नाममा घटनाहरू घट्छन् अथवा प्रेमहरू छुट्छन्, होइन?
हजुर
यो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ?
हजुर एकदमै छ। अब के भन्छ, पहिला चाहिँ अब मुखमै भनिन्थ्यो है, भित्र ना यताउता अब त दमाई यस्तो यस्तो भनिन्थ्यो।
हजुर
अब त्यो चाहिँ अहिले चाहिँ छैन, किनकि मुखमा भन्न चाहिँ सक्दैनन्।
हजुर हजुर।
मुखदेखि चाहिँ त्यो कुराहरू गएको, तर दिमागबाट चाहिँ गएको छैन, गएको छैन।
दिमागबाट गएको छैन। संविधानमा लेखिसकेको छ यो जातीय छुवाछुत गर्नेलाई दण्डित गर्छ कानुनले भनेको छ, तैपनि यो समाजबाट अझै यो चाहिँ निर्मूल नहुनुको कारण चाहिँ के देख्नुहुन्छ?
हजुर हजुर, अब त्यो लेखियो है, अब लेख्या छ, अब जातभात छैन त भन्नुहुन्छ। अब छैन भनेर हामी चाहिँ अब भित्र जान चाहिँ पाइएन है।
अझै हेपाइ र चेपाइ चाहिँ सहनुपर्छ।
हजुर हजुर, अझ हेपाइ छ।
अब थोरै रमाइलो कुरातिर पनि जाउँ।
ओके।
तपाईँलाई खास गरी मैले चाहिँ लामो समयदेखि मैले टिकटकमा हेरिरहेको थिएँ तपाईँलाई, टिकटकमा डान्स गरेका तपाईँ त्यो के अरे के भन्छ त्यसलाई, टी सर्ट र लुङ्गी लगाएर नाचिरहेको होइन, लाइभमा पनि बस्नु भएको हुन्थ्यो।
हजुर हजुर
मैले तपाईँलाई यो कहाँको मान्छे रहेछ भनेर हेरिरहेको थिएँ तपाईँलाई।
हजुर हजुर, धन्यवाद।
कहिलेदेखि चलाउनु थाल्नुभयो टिकटक?
टिकटक चाहिँ मैले पहिला चाहिँ मेरो मोबाइलै नभएको, अनि मेरो चाहिँ बहिनीको मोबाइल थियो, बहिनीको मोबाइलबाट टिकटक बनाउने चाहिँ धेरै इच्छा भएको कि मलाई।
हजुर।
त्यतिखेर मेरो मोबाइल नहुँदा पनि, मेरो छोरी सानै हुँदा पनि धेरै भिडियो गराउन गइहाल्ने क्या म। अनि अब आफ्नो मान्छेहरूले अब यति सानो छिनानी अनि भिडियो नबनाए पनि हुन्छ, त्यसो भाइरल हुने पनि होइन, टाइम पास मात्रै त्यतिकै किन बनाउने हो भनेर धेरै रिसाउनुहुन्थ्यो।
ए ए ए
त्यही पनि मैले बनाउनै छोडेन।
टिकटक बनाउनु भयो सुरुमा, त्यो धेरै भ्युज जाँदा धेरै लाइक आउँदाखेरि चाहिँ कस्तो थियो तपाईँको रियाक्सन?
अब पहिले चाहिँ जति मेहनत गरेर हाले पनि भिडियो भाइरलै नहुने, अब किनकि अब मोबाइल पनि खासै राम्रो नभएको त्यो कारणले नि हो कि के हो खै। अनि एक्कासी अब त्यो लुङ्गी चोली अनि त्यो परदेशी भन्ने गीतबाट सुरु भयो। म त आम्मै एक्कासी त छक्कै परेको, अब म के भएको भन्ने जस्तै पनि भएको थियो क्या मलाई फर्स्ट टाइम देख्दा के।
हजुर। अनि सरले के भन्नुहुन्छ टिकटक बनाइरहँदा, बनाउने होइन यहाँ भन्नुहुन्छ कि होइन बनाऊ भन्न कस्तो प्रतिक्रिया दिनुहुन्छ सरले?
हजुर, अब पहिला त अब लाइभ पनि बस्ने होइन, टिकटक पनि बनाउने होइन, त्यो कम्मरै नहल्लाउने, नाच्दै नाच्दै ननाच्ने भन्नुहुन्थ्यो।
हजुर
अनि पछि पछि चाहिँ अब मेरो भिडियोहरू भाइरल हुँदै गयो।
हजुर
अनि त्यतिखेर चाहिँ अब अरूले जे जति भने पनि म चाहिँ सपोर्ट गर्छु, भिडियोहरू बनाऊ भनेर भन्नुभयो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ मैले झन् अब हौसला पनि भयो, त्यहाँदेखि चाहिँ बनाउने सुरु भयो।
कमेन्टहरू तपाईँलाई म्यासेजहरू कस्ता कस्ता आउँछन्? अब टिकटकमा त तपाईँका भिडियोहरू अत्यन्त सुन्दर पनि हुन्छ, मान्छे पनि सुन्दरी हुनुहुन्छ होइन, के भन्छन् मान्छेहरूले, के के आउँछ म्यासेजहरू, कमेन्टहरू?
हजुर, अब म्यासेजहरू त थुप्रै आउने नि आमा, हजुरको घर कता यताउता भनिराख्नु भएको हुन्छ।
हजुर हजुर
अनि कमेन्टहरू पनि अब कति राम्रो नाच्नुहुन्छ भन्नुभइरहन्छ।
हजुर।
अनि हजुरको फेस चाहिँ टिका सानुसँग मिल्छ टाइपको त्यो पनि भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ।
ए ए ए
हजुर, अनि प्रायःले चाहिँ हजुर टिका सानु हुनुहुन्छ भन्नुभइरहन्छ। म यसो लाइभ पनि बसिरहन्छु, अनि लाइभ बस्दा पनि हजुर टिका सानु हुनुहुन्छ, हजुर यता गाउन पनि आउनुभएको थियो भन्नुहुन्छ मलाई।
हजुर। झुकेर।
हजुर, झुक्केर के। अनि म त कहाँ गीत गाउन आउनु भन्छु मैले।
हजुर।
होइन हजुर त यता आउनुभएको थियो भन्नुहुन्छ, उता के के ठाउँ भन्नुहुन्छ क्या। अनि सरी म चाहिँ टिका सानुको फ्यान हो, म चाहिँ होइन भन्छु। अनि कति सेम हजुर टिका सानुको बहिनी हुनुहुन्छ कि क्या हो भन्नुहुन्छ।
ए ए
अनि त्यही नै राम्रो राम्रो कमेन्ट गर्नुभएको हुन्छ। अनि बुढाबुढीको हाल्दा चाहिँ हजुरको बुढा चाहिँ हजुरभन्दा सानो, हजुरभन्दा कान्छो हुनुहुन्छ क्या भन्नुहुन्छ, त्यही भनिराख्नु भएको हुन्छ।
ए ए अब टिका सानुको ट्याक्कै कुरा जोड्नुभयो, कलाकारितामा पनि इच्छा छ तपाईँको?
हजुर, अब पहिला पहिला त अब केही पनि थाहा छैन थियो है। अब एक दुई तुक्का गाउन बित्तिकै अब म त कलाकार बन्छु भन्ने सोच आइहाल्ने क्या। अनि म चाहिँ अब गाउँछु, कलाकार बन्छु, अब स्वर कस्तो छ त्यो मलाई केही थाहा छैन, अब भन्न पाए भयो कि त्यस्तो सोचको क्या।
हजुर
अनि म चाहिँ गायिका बन्छु भन्थेँ।
भन्ने चाहिँ सोच थियो सुरुमा।
हजुर हजुर
टिका सानुलाई कस्तो लाग्छ टिका सानु गायिका जो चाहिँ दाङबाटै हुनुहुन्छ, उहाँ पनि
हजुर, एकदमै राम्रो लाग्छ उहाँलाई चाहिँ, उहाँको गीत, उहाँ मान्छे पनि राम्रो हुनुहुन्छ, अनि गीत स्वर पनि धेरै राम्रो छ, धेरै मनपर्छ।
एकदमै ठुलो फ्यान हुनुहुन्छ तपाईँ।
हजुर, एकदम ठुलो फ्यान।
टिका सानुसँग प्रत्यक्ष भेट्ने मौका पाउनुभयो भने के भन्नुहुन्थ्यो?
म उहाँसँग भेटेँ त आमा म हजुरको ठुलो बिग फ्यान भनेर म त अँगालो हाल्थेँ होला। हाल्छु।
सम्मान गर्नुहुन्छ टिका सानुलाई।
हजुर, एकदम एकदम सम्मान गर्छु।
अब टिका सानुले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँसम्म जोडिने प्रयास गर्नुहुन्छ होला उहाँले पनि।
हजुर, हस् हुन्छ।
अब सरले के गर्नुहुन्छ खास?
सरले चाहिँ पहिला इन्डिया हुनुहुन्थ्यो, अनि इन्डियादेखि आएको चाहिँ अब 5-6 महिना भयो।
हजुर हजुर।
यति टाइल मार्बल लगाउने काम गर्नुहुन्छ।
ए ए
त्यही भागेर आएको थियौँ नि त्यहाँ दिदीको पोइ क्या, त्यहाँ हाम्रो मेरो साथी भेनाजुले चाहिँ टाइल मार्बल लगाउनुहुन्छ, अनि त्यही काम गर्नुहुन्छ अहिले।
ए ए हजुर। छोराछोरीलाई छोरीलाई हुर्काइराख्नु भएको छ, श्रीमान श्रीमती खुसी हुनुहुन्छ, तर यो समाजले जुन बन्धन राखिदिएको थियो त्यही बन्धन तोड्न नसकेर परिवारले पनि स्वीकार्न डगमगाउनु भयो होला सुरुमा।
हजुर हजुर हो,
बिस्तारै अब त्यो सन्तानले गर्दा त्यतातिर जोडिँदै हुनुहुन्छ।
हजुर हजुर एकदम।
श्रीमानले के कुरा गर्नुहुन्छ आजभोलि? त्यो पहिलेका दिनहरू सम्झिनुहुन्छ होला नि, त्यति बेला भागेका दिनहरू, सुरुमा त्यो भैलो खेल्न गएका दिनहरू सम्झिँदाखेरि के के कुरा हुन्छन्?
हजुर, हामी त अब दुईजना हिँड्ने बेला हाम्रो अब के अरे गराएपछि त सानसानो एउटा कहानी हुन्छ होला। अब है हामीले धेरै दुःख पाएको, अहिले भन्ने बेला ठ्याक्क यस्तो यस्तो भन्न सकिन्न, तर भोगाइमा होइन कति धेरै भोगेको।
सकिँदैन। हो हो।
अनि त्यतिखेर चाहिँ हाम्रो त्यो एउटा कहानी नै बन्छ होला भन्थेँ कि मैले, भन्थ्यौँ दुईजनाले।
हजुर,
अहिले भन्ने बेला चाहिँ ट्याक्क त्यो खासै सबै भन्न आउन्न नि।
त्यो बिर्सिसक्छ ती दुःखहरू हो।
हजुर, मुखमा चाहिँ आउँछ तर अब सबै कुरा स्पष्ट नभन्न सके जस्तै भयो कि।
ल ठिक छ, आफ्ना भोगाइहरू राखिदिनु भयो, कुराहरू राख्यौँ। टिकटकमा के नाम छ हजुरको भनिदिनुहोस् त एकपटक।
हजुर, मेरो चाहिँ कल्पना थापा छ। मेरो पहिला चाहिँ हजुर टिका सानो जस्तै हुनुहुन्छ, हजुर नाम पनि सेम राख्नु पर्यो भन्नुभयो के।
हजुर हजुर
अनि मैले चाहिँ टिका सानो लेखेर त्यो निक नेम हुन्छ नि त्यहीमा चाहिँ राखिहालेँ।
हजुर।
त्यो चाहिँ 7 दिन पछाडि बल्ल चेन्ज गर्न मिल्ने रहेछ।
ए
टिका सानो लेखिहालेँ। अनि त्यहाँदेखि त झन् आमा सबैले हजुर त टिका सानो हुनुहुन्छ भन्न लाग्नुभयो। अनि बुढाले चाहिँ अब टिका सानो नै नराख है, अब उहाँले पनि गाह्रो होला भन्ने टाइपको भयो।
हजुर
अनि मैले चाहिँ सानोलाई हटाएर टिका मात्रै राखिरहेको थिएँ।
हजुर
अनि मलाई चाहिँ प्रायःले टिका भनेर चिन्नुहुन्छ।
हजुर।
अनि टिकाबाट अहिले फेरि मैले कल्पना थापा नै राखेको छु।
कल्पना थापा नै राख्नु।
हजुर।
एक टुक्का गीत गाइदिनुहुन्छ र?
हस् हुन्छ, हस् हुन्छ।
ल एउटा गीत पनि सुनौँ ल।
टिका सानोकै गीत गाउने हुन्छ।
हुन्छ।
पाएकी छु देउता झै पति, आज खुसीको होला म जति, रातो बरुको म त हजुरको होइन अरूको। देउता झै पति आज खुसीको होला म जति, रातो बरुको म त हजुरको होइन अरूको। धन्यवाद।
वा, मिठो गाउनु हुँदो रहेछ गीत पनि। अन्त्यमा छौँ, अब हेरिराख्नु भएको दर्शकलाई के भन्नुहुन्छ?
हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै सपोर्ट माया गर्नुभएको है। सधैँभरि यसै माया सपोर्ट गरिराख्नु होला। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, खुसी लाग्यो।
हस्, धन्यवाद।
ओके, धन्यवाद। ए ट्याटु।
ए ल, अर्को रेकर्ड दबाइदिनुहोस् त। ए हजुरको हातमा ट्याटु पनि रहेछ, यो ट्याटु चाहिँ के लेखेको छ यसमा?
हजुर, यो ट्याटुमा चाहिँ मेरै नाम छ।
ए कल्पना छ।
हजुर, कल्पना नै छ।
यो कति समय अगाडि हान्नुभयो? बिहे अघि हान्नुभयो कि पछि हान्नुभयो?
यो चाहिँ बिहे अगाडि नै थियो।
बिहे अगाडि नै थियो।
हजुर, मलाई चाहिँ धेरै सोख अनि हजुर मेरो घरकाले चाहिँ अब यसो ट्यापे जस्तो किन गर्ने, ट्याटु नहान्ने भन्नुहुन्थ्यो।
ए ट्याटु हान्ने। हजुर।
मलाई फेरि धेरै इच्छा के यो पनि खोप्या हो, मुखमा पनि पुरै नहेरेरै खोप्ने क्या मैले।
ए ए
अनि त्यस पछाडि म घरदेखि अब हुन्छ भने भए त मैले धेरै ठाउँ ट्याटु हान्ने मेरो धेरै सोख थियो।
हजुर
अब बिहे भइसकेपछि अब त्यस्तो पनि अब है, अब के गर्नु भनेको पनि मान्नु पर्यो भनेर यो चाहिँ बिहे अगाडि नै गरेर यो चाहिँ रह्यो।
हजुर।
अनि मेरो इच्छा त धेरै थियो ट्याटु हान्ने।
ट्याटु हान्ने। यो ट्याटु हान्नु मान्छेहरूलाई त दुख्छ भन्छन् होइन, हान्दाखेरि यो दुखाइ सही सही कस्तो खालको सोख यो ट्याटु हान्ने होइन?
हजुर। अचम्म हुँदो रहेछ क्या यो, अब भित्रैदेखि मनैदेखि आयो भने त दुखाइ पनि नहुँदो रहेछ। यो बनाउन पाए नै अब त्यो आनन्द हुन्छ क्या। अनि म त अब चाहेको भन्नाले अब घरदेखि मानेको, बुढाले मानेपछि त म त यताउता पनि हान्थेँ होला, म दुखाइ चाहिँ मान्दैन। त्यति ठुलो इच्छा क्या, अब के भएको भएको
यो ट्याटु देखेर सुरुमा के भन्नुभएको थियो सरले चाहिँ?
अब के भन्छ, बुढाले चाहिँ नहान्ने, बुढीको त हातमा ट्याटु रहेछ भन्नुहुन्थ्यो।
ल।
ओके।